अहिले देखिँदैन। यस अनि यसले पहिला देखिन्थ्यो होइन,
पहिला चाहिँ देख्नुहुन्थ्यो तपाईँले? बच्चामा दुइटै आँखा देख्नुहुन्थ्यो?
अनि अहिले यसले देखिन्न, यसले मात्रै देख्छ।
कस्तो तपाईँ बच्चा हुँदा चाहिँ तपाईँलाई याद होला नि, तपाईँ 5-6 वर्ष 6-7 वर्षको हुँदा चाहिँ कतिको थियो त्यो जुन अहिले त लगभग पुरै पुरिएको देख्न सकिन्छ हामीले।
अब त्यो बढ्दै बढ्दै आएको त्यही हो।
पहिला चाहिँ धेरै सानो थियो।
सानो थियो होइन, अनि
सानो होइन, योभन्दा पहिले केही नजानी चाहिँ अलिकति केही हल्का सानो थियो। अनि लास्टमा केही आँखा बढ्दै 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 गयो, अहिले त्यो त्यस्तो हुनुभयो।
हजुर, तपाईँलाई त विशेष गरी अपाङ्ग भत्ता पनि आउनुपर्ने हो, के छ तपाईँलाई चाहिँ अपाङ्ग भत्ताको?
कहाँ पाउनु अब कुरामा अहिले भनौँ न, नागरिकता बिना कहाँ आउनु छैन। मेरो पनि छैन, मेरो फुपूको पनि पाएको छैन, त्यही हो।
तपाईँको नागरिकता छैन अहिलेसम्म?
जन्मदाता त छ, अब नागरिकता कहाँ, बुवाको त बनाएको थियो होइन, हाम्रो त्यतिकै उ भएर गयो नि, कहाँ हुनु छैन।
किन तपाईँले नागरिकता तपाईँ आफैले नबनाउनु भएको कि कुनै प्रक्रिया नमिलेको कि किन यतिका प्रश्न?
होइन, मिल्न त मिल्ने होइन, अब बुवाको पहिला नबनाएका अब छोरीको कहाँ बन्छ भने भन्छ मान्छेले, के भएर नबनाएको।
भनेपछि तपाईँको बुवाको पनि नागरिकता छैन।
मेरो बुवाको पनि छैन, अब मेरो पनि छैन।
बुझ्नु भएन तपाईँले के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, किनकि वर्षको आधारमा पनि नागरिकता पाइन्छ। तपाईँ त अझै यहीँको जन्मसिद्ध यही ठाउँमै जन्मिनु भएको होला होइन? अहिले त फेरि ठाउँ ठाउँमा स्थानीय सरकार भनिन्छ, वडा कार्यालय हुनुहुन्छ, तपाईँहरूको सेवा गर्नको लागि जनप्रतिनिधिहरू हुनुहुन्छ। सोध्नु भएन, भन्नु भएन, मेरो नागरिकताको लागि पहल गर्नु भएन?
भनेको अब कसलाई भन्नु, अब आफ्नो दाजुभाइ कोही छैन। अनि बुवालाई भने बुवाले अब मैले के गर्नु त भन्नुहुन्छ, अनि त्यही त हो नि।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामीहरू बारा जिल्ला स्यौली बजार भन्ने गाउँमा आइपुगेका छौँ र यहाँले देख्न सक्नुहुन्छ फ्रेममा काठमाडौँदेखि हामीहरू आज बाहिरी जिल्लामा आइरहँदा चाहिँ तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, हामीमा चाहिँ दुईजना हुनुहुन्छ। लगभग मोटामोटी कुराहरू यहाँले सायद बुझी पनि सक्नुभयो होला होइन। सर्वप्रथम म उहाँहरूको परिचयबाट कुराकानी सुरु गर्छु र उहाँहरूसँग चाहिँ केही कुराकानी गर्न गइरहेको छु। दिदी तपाईँको परिचय भनिदिनुहोस् त पहिला, तपाईँको दिनुहोस् त दिदी, तपाईँको, हजुर हजुर, तपाईँको परिचय भनिदिनुहोस् त, तपाईँको नाम थर।
मेरो सीमा आले मगर हो होइन,
सीमा मगर आले,
हजुर
अनि मेरो घरमा मम्मी बुवा फुपू हामी चारजनाको फ्यामिली छ।
हजुर हजुर, तपाईँको परिचय?
मेरो कृष्णबहादुर आले मगर।
कृष्णबहादुर आले मगर होइन। अब तपाईँपट्टि कुरा गर्ने के छ भन्ने थियो भन्नुहोस् त।
अब मेरो त के हुनु, त्यही हो, दाजुभाइ दिदीबहिनी अरू कोही छैन हाम्रो घर।
म अब यसको यस अवस्था छ।
अब मेरो अब यस्तो छ अवस्था छ, आँखा यस्तो छ होइन।
तपाईँको यो आँखा चाहिँ यस्तो चाहिँ कति समयदेखि, कहिलेदेखि चाहिँ यस्तो भयो?
यो
म जन्मेर होइन
4 वर्षपछि
हजुर,
3-4 वर्ष पछिबाट यस्तो भएको अरे। अब एकैचोटि ठुलो होइन, हुँदा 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 अनि अहिले बढेर यत्रो ठुलो भएको, त्यही हो।
अहिले चाहिँ बढेर यति ठुलो भयो होइन।
हजुर, अनि पछाडि पनि त्यस्तो छ टाउकोमा।
कति तपाईँको उमेर चाहिँ कति वर्ष भयो अहिले भन्न मिल्छ?
अहिले यसको उमेर खास गरिकन मेरो छोरीले 33 लागि।
33 वर्ष लाग्नुभयो तपाईँ अहिले होइन।
हजुर,
अनि तपाईँ विशेष गरी यो बाहिरबाट चाहिँ के खास यो आँखा तपाईँको तल आँखा भएको जस्तो पनि देखिन्छ होइन, के छ तपाईँले आँखा देख्न सक्नुहुन्छ कि सक्नुहुँदैन त्यो?
होइन, यसले त पहिला पहिला देखिन्थ्यो होइन, अनि यसले चाहिँ अहिले देखिँदैन।
हजुर, पहिला चाहिँ देख्नुहुन्थ्यो तपाईँले?
यस अनि यसले पहिला देखिन्थ्यो होइन, अनि अहिले यसले देखिन्न, यसले मात्रै देख्छ।
बच्चामा दुइटै आँखा देख्नुहुन्थ्यो? कस्तो तपाईँ बच्चा हुँदा चाहिँ तपाईँलाई याद होला नि, तपाईँ 5-6 वर्ष 6-7 वर्षको हुँदा चाहिँ कतिको थियो त्यो जुन अहिले त लगभग पुरै पुरिएको देख्न सकिन्छ हामीले।
अब त्यो बढ्दै बढ्दै आएको, त्यही हो।
पहिला चाहिँ धेरै सानो थियो।
सानो थियो होइन, अनि
सानो होइन, योभन्दा पहिले केही नजानी चाहिँ अलिकति केही हल्का सानो थियो। अनि लास्टमा केही आँखा बढ्दै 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 गयो, अहिले त्यो त्यस्तो हुनुभयो।
हजुर,
त्यस्तो हुने थियो नि वास्तवमा, के भन्ने
अनि तपाईँले काहीँ उपचारको लागि कुनै अस्पतालमा कुनै ठाउँमा गएर यो उपचार सम्भव छ कि छैन, के छ कसो छ भनेर तपाईँले सोधपुछ गर्नुभयो कि भएन?
गएको उहाँ न दुईजना बोल्नु कि के अरे, उहाँ काठमाडौँ गएर होइन एक हप्ता बसेर पनि आएको हो।
के गरेको
अनि हुनु त हुन्छ, 5 लाख पैसा लियो भन्यो, त्यहाँबाट हामी नगएको हो। अनि अब पैसा आफूसँग हुँदैन, अब के गर्नु अनि त्यही भएर नगएको।
कति वर्ष पहिलाको कुरा हो यो मोटामोटी?
अहिले 6 वर्ष भयो।
6 वर्ष।
6 वर्ष पहिलाको कुरा।
हजुर।
तपाईँसँग 5 लाख मागेपछि 6 वर्ष पहिला तपाईँले यदि 5 लाख दिएको भए चाहिँ तपाईँको आँखा
कि मर्थ्यो कि राम्रो हुन्थ्यो होइन, हुनु त त्यही हामीले नसक्ने कारणले।
भनेपछि उहाँहरूले चाहिँ 5 लाख दिए भने आँखा राम्रो थियो। के तपाईँको अपरेसन गर्दा चाहिँ तपाईँको अलि हाई रिस्क हो, अलि जोखिम हो, बढी उच्च जोखिम हो तपाईँको अपरेसन यदि गर्यो भने तपाईँले मर्न पनि सकिन्थ्यो भन्ने कुरा गर्नुभयो।
त्यसमा चाहिँ अब सहयोग गर्ने तेरो बाउले गर्ने हो अब भरे होइन, तल माथि के भयो भने अब भनेको थियो। अनि त्यहाँबाट नगरे हो।
कुन ठाउँमा जानुभएको थियो, कहाँको अस्पतालमा जानुभएको थियो?
भरतपुर।
के अरे
भरतपुर जानुभएको थियो,
कहाँ भरतपुर के नसर काठमाडौँ गएको हो, उमा तिलङ्गामा हो।
तिलगङ्गा आँखा अस्पताल होइन? विशेष गरी को को हुनुहुन्छ परिवारमा तपाईँ?
हाम्रो अहिले बुवा, म, मम्मी, हाम्रो तिनजना छ होइन।
हजुर,
अनि तिनजनामा अनि फुपू पनि अपाङ्ग हुनुहुन्छ नि। अनि फुपू चाहिँ अब दिदी बित्नु जानुभयो, अनि फुपू हाम्रै घरमा राखेको छ।
फुपूलाई घरमै राख्नुभएको छ।
अँ।
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भन्न मिल्छ? हुन त तपाईँले नभन्दा पनि हुन्छ, फेरि केही फरक पर्दैन, म भन्दिनँ भन्दा पनि पाउनुहुन्छ।
होइन, अब बिहे हो, बिहे गरेको छैन।
अविवाहित हुनुहुन्छ, 33 वर्ष लगाइसक्नु भएको छ।
हजुर।
बच्चामा स्कुल जान्थेँ, केही समय पहिला हाम्रो क्यामेरा ओपन हुनुभन्दा पहिला कुरा गर्नुभएको थियो, म स्कुल जान्थेँ, स्कुलमा पढ्थेँ भन्ने कुरा पनि गर्नुभएको थियो। कति कक्षासम्म चाहिँ पढ्नुभयो तपाईँले?
अँ, मैले 4सम्म पढेँ होइन, त्यहाँबाट अनि नपढाएर छोडेको।
तपाईँले 4 कक्षा पढिन्जेलसम्म चाहिँ तपाईँले आँखा देख्नुहुन्थ्यो?
अनि त्यो बेलामा देखिन्थ्यो।
देख्नुहुन्थ्यो, अहिले देख्नु हुँदैन।
अँ। अँ।
कस्तो लाग्छ अहिले तपाईँलाई? किनकि
अहिले कस्तो हुनु है, मलाई त बानी भएर होला है, सानैबाट अब उस्तो भयो, बानी भयो। मलाई चाहिँ तर दुइटाले देखाएको जस्तो लाग्छ। अनि सबैले भन्छ तैँले देख्छ देख्दैन भन्छ होइन। अब देख्ने देख्छ, यसले चाहिँ देख्दैन, यो एउटाले देख्छ भयो भने देखिन्छ।
हजुर, जन्मजात भन्दा पनि तपाईँको त पछि 3-4 कक्षा पढिसकेपछि चाहिँ
हजुर,
अँ।
तपाईँको बढ्दै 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 गएको रहेछ आँखा, होइन?
हजुर।
कस्तो लाग्छ आजकल बजारतिर बाहिर निक्लिनुहुन्छ यो गाउँदेखि केही बाहिर हेटौँडा बजार
जान्छु जान्छु हेटौँडा बजारतिर पनि। अब अहिले त पुरा बन्द लकडाउनले गर्दा होइन, नभए त काम पऱ्यो भने हेटौँडा बजार अब भनौँ न जान्छु, घुम्छु।
जानुहुन्छ?
अँ।
के बाहिर हेर्ने मान्छेहरूले सोध्नु हुँदैन के भएको नानी, कस्तो भएको, के भयो भनेर चासो दिनुहुन्न?
अब आफ्नो गाउँको मान्छेले त सबैलाई थाहा छ होइन। अब बाहिर बाहिरको भनौँ न हेटौँडा बजार गयो भने चाहिँ मान्छेले अनि तिम्रो आँखा के भएको कि अनि कसरी भनेर सोध्छ।
हजुर।
अनि मैले भन्छु के हुनु अब यस्तै हो मैले भन्छु।
हजुर, के भन्नु यस्तै हो भनेर भन्नुहुन्छ तपाईँले, होइन?
अँ। हजुर।
तपाईँको आँखा त अब तपाईँले भनिसक्नुभयो होइन, तपाईँले केही समय पहिला चाहिँ फुपू पनि घरमा चाहिँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, हाम्रो परिवार चाहिँ साँच्चीकै पीडामा छ, हामी एकदम दुःखमा छौँ भन्नुभएको थियो।
अँ। हजुर। अँ। अँ। हजुर।
के हो त्यो थोरै बताइदिनुहोस् त।
ए।
43 बाटो,
फुपूको कुरा गरेको मैले।
फुपूको के त्यही त, फुपूलाई चाहिँ प्यालेसबाट हो।
त्यही त 43 बाटो,
हजुर, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, हिँड्न
अँ।
6 वर्ष भयो
अँ।
चल्न सक्नु हुँदैन अहिले, होइन?
अहँ। कहाँको अब दिसा पिसाब सबै एकै ठाउँमा हो अनि।
प्यारालाइसिस।
हजुर, प्यालेस।
हजुर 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 हजुर, तपाईँले भनेको मैले बुझेको छु।
हजुर। अँ।
हजुर, हिँड्न चल्न सक्नु हुँदैन।
अहँ।
के छ तपाईँहरूलाई विशेष गरी, किनकि आज त हामीमा आज अब नायक जयकिशन बस्नेत पनि आउनुभएको छ होइन?
हजुर।
के छ तपाईँहरूलाई सहयोग चाहियो, हामी साँच्चीकै पीडामा भयौँ भन्ने कुरा गर्नुभएको थियो, तपाईँलाई सहयोग चाहिँ कस्तो खाले चाहिएको?
अँ। अब हामीलाई कस्तो भन्नु, अब राह पनि राह पाउँछ भनेको अनि अरू अरूले पनि भनेको कि अब अलिअलि होइन, अब तपाईँको प्रशासन पनि कति भनौँ न पैसा पनि पाउँछ भन्नुभएको, त्यही भएर त्यति हो।
हजुर हजुर
अब राहत पनि पाउँछ भन्नुभयो होइन। अनि एउटा अरू अरूले चाहिँ भनेको कि अब
हजुर
यो आँखाको लागि।
आँखालाई होइन, घर अब यस्तो छ भने अब उहाँहरूले पैसा पनि कति दिनुहुन्छ भन्नुभएको।
हजुर, त्यो त दिने कुरा तपाईँलाई हामीले देखेर, किनकि धेरै सयौँ मानिसहरू हुनुहुन्थ्यो, मैले तपाईँलाई देखेरै बोलाएको हो, तपाईँसँग कुरा गरेको हो होइन?
हजुर।
त्यो त आफ्नो ठाउँमा छ।
अँ।
हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई? हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ? के छ फेरि तपाईँको आँखा यदि अस्पतालमा गएर अपरेसन गरेर ज्यान यदि जोखिम हुँदैन भने, ज्यान यदि जोखिममा पर्दैन भनेर अस्पताल गएर केही पैसाले चाहिँ उपचार हुन्छ भने तपाईँ उपचार गर्न चाहनुहुन्छ कि चाहनुहुँदैन?
अँ, गर्नु हुन्छ, गर्नु।
चाहनुहुन्छ।
अँ।
सोध्नु भएको छ, बुझ्नु भएको छ अस्पतालमा अहिले पछिल्लो समय?
अब अस्पतालमा चाहिँ
हजुर, भन्नुहोस् न, भन्नुहोस्।
अस्पतालमा चाहिँ अब गरेर हुन्छ भने जाने।
हजुर।
अब अहिले जाँदा जाने त्यो लकडाउन छ, अब यो लकडाउन खोल्ने कहिले हो होइन, त्यसो भए के भन्छ जाने होइन।
अनि तपाईँलाई त विशेष गरी अपाङ्ग भत्ता पनि आउनुपर्ने हो, के छ तपाईँलाई चाहिँ अपाङ्ग भत्ताको?
कहाँ पाउनु अब कुरामा अहिले भनौँ न नागरिकता बिना कहाँ आउनु छैन, मेरो पनि छैन, मेरो फुपूको पनि पाएको छैन, त्यही हो।
तपाईँको नागरिकता छैन अहिलेसम्म?
जन्मदाता त छ, हाम्रो नागरिकता कहाँ, बुवाको त बनाएको थियो होइन, हाम्रो त्यत्तिकै उ भएर गयो नि, कहाँ हुनु छैन।
किन तपाईँले नागरिकता तपाईँ आफैले नबनाउनु भएको कि कुनै प्रक्रिया नमिलेको कि किन यतिका वर्षसम्म?
होइन, अब मिल्नु त मिल्ने होइन, अब बुवाको पहिला नबनाएका अब छोरीको कहाँ बन्छ, भने भन्छ मान्छेले, के भएर नबनाएको।
भनेपछि तपाईँको बुवाको पनि नागरिकता छैन।
अँ, मेरो बुवाको पनि छैन, अब मेरो पनि छैन।
बुझ्नु भएन तपाईँले के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, किनकि बसेको आधारमा पनि नागरिकता पाइन्छ। तपाईँ त अझै यहीँको जन्मसिद्ध यही ठाउँमै जन्मिनु भएको होला होइन?
अँ,
अहिले त फेरि ठाउँ ठाउँमा स्थानीय सरकार भनिन्छ, वडा कार्यालय हुनुहुन्छ, तपाईँहरूको सेवा गर्नको लागि जनप्रतिनिधिहरू हुनुहुन्छ। सोध्नु भएन, भन्नु भएन, मेरो नागरिकताको लागि पहल गर्नु भएन?
भनेको अब कसलाई भन्नु, अब आफ्नो दाजुभाइ कोही छैन। अनि बुवालाई भने बुवाले अब मैले के गर्नु त भन्नुहुन्छ, अनि त्यही त हो नि।
तपाईँको बुवा चाहिँ को?
मेरो बुवा उहाँ
तपाईँले नागरिकता किन नबनाउनु?
बनाउनु त बनाएको थियो पहिला है। अब मेरो के अरे चाहिँ घरमा मेरो घर आगो लागि भएर त्यसमा मेरो जल्यो है।
पहिलाको चाहिँ
प्रतिलिपि लिन पाउँथ्यो नि त।
हजुर, प्रतिलिपिमा अब त्यसमा के अरे चाहिँ ढट्टामा अब के अरे जाँदाखेरि हेर्दाखेरि म सिमरा गएको, सिमरामा चाहिँ ढट्टामा छैन, छँदै छैन, छँदै छैन।
ए नामै थिएन।
अनि
ए
नामै छैन भने
त्यहाँबाट चाहिँ कलैया जानुपर्छ भनेर भन्यो। अनि कलैयामा निक्ल्यो भने निक्लिहाल्यो, निक्लेन भने पनि तपाईँले अब आफ्नो के अरे चाहिँ सबै कुरो आफ्नो गाउँको दाजुभाइ के अरे चाहिँ वडा कार्यालय मिलेर आफ्नो कसरी चाहिँ बनाउनै पर्छ भनेर भन्नुभयो।
ए तपाईँको यहाँको वडा अध्यक्ष अथवा तपाईँहरूको यो के गाउँपालिका हो कि नगरपालिका हो?
यो नगरपालिका हो।
नगरपालिका हो भने यहाँको मेयरहरूलाई भनेर बनाउन सकिन्छ नि त।
छन् छन् छन्।
मेयरको नाम के हो भनिदिनु न अलिकति।
भनिदिनु न,
तपाईँले भन्नुभएकै छैन होला अहिलेसम्म
अब एउटा उहाँ हुनु।
मेयरको नाम के भनिदिनु न।
जनप्रतिनिधिबाट
तपाईँको
गएर भन्नु पऱ्यो नि त।
गएर
अहिलेसम्म किन नागरिकता बनेन, ओडाले तपाईँलाई किन हो गरेन अहिलेसम्म, किन
होइन,
भन्नुभएको छ तपाईँले गएर?
यो त्यो कुराहरू भन्नु न।
छैन।
छैन, अहिलेसम्म तपाईँले कुरै गर्नुभएको छैन।
भन्नुपर्छ भन्नुपर्छ भन्नुपर्छ। तपाईँले गर्दाखेरि उहाँको पनि नागरिकता बनेन, त्यो भएपछि तपाईँ गएर भन्नुपर्छ।
उहाँको त जीवन छ नि त, उसको त भविष्य छ, ऊ भनेको भर्खरको केटी हो होइन, भोलि गएर धेरै गर्नु छ, त्यही भएर चाहिँ उहाँको नागरिकता अहिलेसम्म किन बनेन?
अँ
तपाईँ बाउ भएको कारणले उहाँको नागरिकता
तपाईँले सबैभन्दा पहिला बनाउनु पऱ्यो।
हजुर, हो, बस बस मैले
तपाईँले बनाएपछि उहाँको नि नागरिकता हुन्छ।
उहाँको पनि छैन।
नागरिकता भयो भने उहाँले भत्ता पनि पाउनुहुन्छ फेरि, विशेष गरी उहाँले अपाङ्ग भत्ता पाउनुहुन्छ।
त्यो त छँदैछ, उहाँको कुनै उपचार गर्नु पऱ्यो भने नागरिकता खोज्छ, कुनै ठाउँमा लानु पऱ्यो भने होइन, त्यसको लागि नागरिकता चाहिन्छ। त्यो कारणले गर्दा तपाईँले चाँडै बनाउनु है।
यो विषयमा हामीले अलिकति ओडालाई प्रेसर दिनुपर्छ वडामा।
अनि हामी अन्तिममा केही कुरा कानी पनि गरौँला, यहाँको जनप्रतिनिधिहरूसँग पनि कुरा गरौँला होइन तपाईँहरूको बारेमा।
बस बस बस।
अनि तपाईँ चाहिँ अन्तिममा दर्शकहरू, किनकि यो धेरै च्यानलले खिचिरहेको छ, यहाँ विभिन्न किसिमको फरक फरक च्यानलहरूमा आउँछ होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
अँ, मेरो तर्फबाट चाहिँ
तपाईँले त किनकि मैले पहिला पनि भनेको थिएँ होइन, उपचार हुन्छ भने गर्नुहुन्छ भन्दा गर्छु भन्नुभएको थियो होइन, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
अँ हजुर, त्यही त, अब उपचार हुन्छ अब भनेपछि चाहिँ गर्छु है म होइन, अब गर्छु नि भनेको छु मैले, त्यही हो।
उपचार भयो भने चाहिँ गर्छु।
अँ
दर्शकहरूलाई चाहिँ म आफै अपिल गरिदिन्छु, यदि उहाँको यो उपचार सम्भव छ र यदि सम्भव हुन्छ बिना ज्यानको जोखिम, किनकि अपरेसन गर्दाखेरि तपाईँको ज्यान जोखिममा पर्छ भनेर त्यो अपरेसन गर्नु भनेर हामी तपाईँहरूलाई सल्लाह सुझाव दिँदैनौँ र हामी केही सहयोग पनि गर्दैनौँ त्यसमा चाहिँ होइन।
हजुर। अँ, त्यो त गर्नुहुन्न।
यदि तपाईँको शरीर तलमाथि हुँदैन, सुरक्षित हुन्छ, जोखिम हुँदैन तपाईँको अपरेसनमा भने चाहिँ तपाईँलाई लागेसम्म भएसम्म कुन ठाउँमा कहाँ के गर्नुपर्छ हामी पनि सहयोग गर्नेछौँ र हाम्रा धेरै दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले पनि देश विदेशबाट सहयोग गर्नुहुनेछ र विशेष गरी नायक जयकिशन बस्नेत पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुनेछ है।
अँ हजुर। अँ।
जय सर क्यामेरा पछाडि हुनुहुन्छ, तपाईँले पनि सोध्न चाहेँ, भन्नुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, उहाँले उपचार गर्नुहुन्छ नि त्यसमा होइन, हामीले गर्ने सहयोग हामी गर्छौँ गर्छौँ गर्छौँ।
गर्छौँ। ल हस्, तपाईँहरूको कुरा सुनियो, कुरा बुझियो, पछि हामी यहाँको जनप्रतिनिधिसँग कुरा गर्छौँ। हस्, thank you so much, धन्यवाद।